बसिरहेको अवस्था देखिन्छ। अब उहाँहरूको पीडा के हो हैन, यो उहाँहरूको पीडा गर्ने भन्छ होला नि यिनीहरू। अनि अहिले भात खाँदै रहेछन्।
निर्मला कुर्मीलाई न्याय चाहियो अरे भनेर।
चेतावनी दिँदै हामी यस अभियानमा, यो आन्दोलनमा सँगै साथ सँगै रहेको पनि ऐक्यबद्धता जनाउँदै यो आजको छोटो प्रदर्शनलाई मात्र समाप्त गरेका छौँ।
ल है, यहाँनिर चाहिँ अब के के भइरहेको छ। यहाँनिर आन्दोलन गर्नेहरूले यहाँनिर खाना, यो आन्दोलन गर्नेहरू त होला नि होइन।
यो धरना कार्यक्रम निरन्तर नै रहेको पनि जानकारी गराउन चाहन्छु र फेरि पनि म आह्वान गर्न चाहन्छु सम्पूर्ण न्यायप्रेमी, यो शान्तिप्रेमी सम्पूर्ण नागरिक समाजहरू, मानवाधिकार कर्मीहरू जो देखिरहनु भएको छ, विभिन्न मिडियाहरू मार्फत सुनिरहनु भएको छ र यो अभियानमा यहाँहरूको ऐक्यबद्धताको आवश्यकता छ।
अनि यतातिर चाहिँ भाषण ठोक्ने काम भइरहेको छ।
यहाँ हामीले कुनै पनि खालको कुरा गरेका
हिंसामुक्त राष्ट्र निर्माण गर भनेर।
हिंसामुक्त राष्ट्र निर्माण गर।
छैनौँ, न्यायको माग गरेका छौँ र यहाँहरू न्यायको लागि हामी सँगै आउनुहुनेछ भन्ने कुरा फेरि पनि आह्वान गर्दै यो सानो अहिलेको यो ऐक्यबद्धता र कोण सभालाई चाहिँ समाप्त गर्न चाहे।
के कुर्मी रे?
फेरि पनि धन्यवाद सम्पूर्ण साथीहरूलाई यहाँ जोइन गर्नुभएकोमा, यहाँहरूले साथ दिनुभएकोमा धन्यवाद।
निर्मला कुर्मीलाई न्याय दे,
निर्मला कुर्मी रे।
ए
निर्मला कुर्मीलाई न्याय दे, दण्डहीनताको अन्त्य गर, दण्डहीनताको अन्त्य गर,
कराउने चाहिँ कहाँ रहेछ खै?
राजनीतिक संरक्षण बन्द गर,
खै कहाँनिर कराइरहेछ?
राजनीतिक संरक्षण बन्द गर, राजनीतिक संरक्षण बन्द गर, राजनीतिक संरक्षण बन्द गर, राजनीतिक संरक्षण बन्द गर। निर्मला कुर्मीलाई न्याय दे, निर्मला कुर्मीलाई न्याय दे,
तपाईँ पनि हात उठाउनु है।
निर्मला कुर्मीलाई न्याय दे।
म प्रचण्डको कुर्मी भनेको के?
हुन्छ, हस्, धन्यवाद सबैजनालाई।
खै ल सिधै हो। यो चाहिँ निर्मला कुर्मीको उयो खाने भात खानेहरू हो।
होला नि, खाना खुवाएको रहेछ त्यो। खाना भाँडामा ड्याम्मै ल्याएर।
ल यो चाहिँ माइती घरमा हो। यो माइती घरको उर्मिला कुर्मीको आन्दोलन गर्ने भन्छ होला नि यिनीहरू। अनि अहिले भात खाँदै रहेछन्।
निर्मला कुर्मीलाई न्याय चाहियो अरे भनेर माग गरे।
न्याय दिनको लागि आन्दोलन गर्नेहरू होला उहाँहरू, थाहा छैन।
युवा तथा महिला सशक्तिकरणको आन्दोलन हो।
ल सिधै छ। ल है, अहिले चाहिँ म ठ्याक्कै यो माइती घर मण्डलामा आएको छु। यहाँनिर चाहिँ दलित खै भन्ने कुरामा चाहिँ यहाँ इन्टरभ्यू लिइराखेको रहेछ भनेदेखि यतापट्टि चाहिँ यिनीहरू चाहिँ अनसन गर्नेहरू होइन, यहाँ अनसन गर्नेहरूको सुताइ यहाँनिर अब के को विरुद्धमा बसेको छ अनसन, त्यो के हो माथि के बलात्कारी भन्ने लेखिरहेको छ होइन, त्यो झन्डा उडाइरहेको छ। बलात्कारी न्यायाधीश भुवन गिरी भनेर त्यो माथि त्यो हावाले उडाइरहेको फ्ल्याक्समा होइन, त्यसको विरुद्धमा अनसनमा बसेको महिला जस्तो देखिन्छ भने यतापट्टि पनि होला नि होइन, त्यो के अरे
अनसन बस्ने
अनसन बस्नेहरू नै होला त्यता पनि भनेपछि। अनि यहाँ पनि अघि उफ्री उफ्री जय नारी भन्दै कराइरहेको थिइन्। अनि उतापट्टि चाहिँ अघि खाना खाइराखेको थियो भने अहिले टन्न अघाएर बसिराखेको अवस्था देखिन्छ। अब उहाँहरूको पीडा के हो होइन, यो उहाँहरूको पीडा चाहिँ अब सरकारले सुनाउनको निम्ति बसे हो।
भातको भाँडा साँडा हटाएको।
यहाँ चाहिँ अघि अर्कै ठाउँबाट चाहिँ खुवाउने मान्छेहरू आएको थियो भने अहिले चाहिँ खाएर यसो गफ गर्दै बस्दै हुँदो रहेछ। अब मनको पीडा त कसले के थाहा, बाहिर रूपमा चाहिँ यहाँ चट्ट बसेको देखिन्छ है त, बसेको देख्न सकिन्छ। अनि यो चाहिँ माइतीघर मण्डलामा यहाँ अस्तिको दिन चाहिँ निकै चर्किएको थियो है त आन्दोलन। आज चाहिँ यहाँ चर्काइसकेर पनि हिँड्दैछन्। अघि यो माइकबाट चाहिँ निकै उफ्री उफ्री जय नारी भन्दै थिइन् महिला, खै के के भन्ने थियो। अहिले भने चाहिँ स्पिकर लिएर हिँडेन्।
ल है त गाइजहरू, आजको भिडियो चाहिँ अब यस्तै भयो यतातिरको। अब ल है त हाम्रो लागि कराई दियौ गयो लु बाई भन्दैछन् उनीहरूले। ल हेर्नुहोस् है चट्ट लाएर।
चट्ट छ।
ल है सबैलाई welcome छ। आज चाहिँ हामी पनि यो माइतीघर मण्डलामा अस्ति चाहिँ के भन्छ आन्दोलन गर्दै थियो, अनि त्यहीँबाट यसो हेर्न आएका थियौँ, तर आज चाहिँ रहेन रहेछ। चन्द्र दाई र म छौँ, उहाँले त्यहाँ धेरै हेर्नुभयो, त्यहाँनिर के के गरेको के के देख्नुभयो दाइ भन्नुहोस् न।
यहाँ चाहिँ अब दलितहरूको मागको लागि अनसन बसेको देखियो। एउटा कुकर्मी नकर्मी कुकर्मीको उसको लागि चाहिँ माग पुरा न्याय दे भन्ने देखियो। एउटा चाहिँ के न्यायाधीशले बलात्कार गरेको काण्डको त्यो जबसम्म त्यो बलात्कार गरेको महिलाले न्याय पाउँदैन तबसम्म अनसन बस्ने भनेर धरना बसेको देखियो। यो तिनवटा कुरा देखियो।
अनि यहाँ भात पनि खाँदै गरेको थियो नि,
भात पनि खान्छन्, भाँडामा होटलबाट ल्याउँदछन् पकाएर अनि यहाँ बाँडेर खाँदो।
अनि भात तपाईँले चाहिँ दिएनन्, माग्दै हुनुहुन्थ्यो त।
अब यहाँको मागै माग्न आएको होइन अरे, हामी यहाँ अधिकार दिनु पऱ्यो भनेर आएको, हामी माग्न आएको होइन भन्दै थियो एउटाले। खगेन्द्र के अरे दिपक, हामी पनि माग्न आएन, भोक त लाग्छ भोलि।
ल आजको यो माइतीघर मण्डलामा हामी दुईजना पनि यसरी घुम्दै आएको। यहाँनिर चाहिँ मान्छे आफ्नो मागहरू यसरी माग्दो रहेछन्।
तराईदेखि आए जस्तो छ,
यहाँ चाहिँ तराईदेखि आएको जस्तो देखिन्छ।
पानी पऱ्यो भने कहाँ बस्छन् हो।
पानी पऱ्यो भने होटेलमा होला, अब पानी नपर्दा चाहिँ यहाँ होला।
यो खाना खाना व्यवस्था गर्ने मान्छे छ होला क्या नेताहरू,
होला अघि नै खाना खुवाइरहेको थियो नि त्यहाँनिर, त्यही होला।
एउटा बाटो छ होला नि।
ल है माइतीघर मण्डलामा यस्तै छ, माइतीघर मण्डलको माहौल हो यो। यहाँनिर चाहिँ ग्रुप कैमा चाहिँ एउटा के भन्छ नि सङ्घ लाएर बसिरहेको छ त्यहाँ एकजना, के अरे उसको नाम, के सङ्घ,
खगेन्द्र
खगेन्द्र विश्वकर्मा रे।
साङ्लोले बाँधिएको दलितलाई यसरी बाँधेर राखेको छ।
सङ्घले बाँधिएको छ त्यहाँ चाहिँ।
हिजोको पुरानो संस्कार पुरानो संस्कृतिले नै यसरी दलितलाई चाहिँ बाँधेर कब्जामा राखेको छ, हामीलाई अधिकार दिएको छैन भन्ने उसको माग हो।
अब यो सङ्लोबाट चाहिँ फुक्नुपर्छ होइन।
फुक्नु पर्यो। 60 लाख जनता, 60 लाख दलित छौँ हामी, 60 लाख पीडितहरू दलितहरू उठ्यौँ भने देशको हालत के होला, बङ्गलादेश होला भन्ने।
अब ल है त उनीहरूको माग चाहिँ अब पुरा होला नहोला थाहा छैन। सङ्घले बाँधेर अब यसरी मान्छे के भन्नु, न्याय माग्नुलाई चाहिँ के भन्छ नि आन्दोलनै गर्नुपर्ने रहेछ। के गर्छन् यहाँ त हानाहान पो गर्छन् त है। ल है त गाइसहरू, माइतीघर मण्डललाई पनि हेरियो। अब यो कुपन्डोलतिर आइपुग्यो। अब यहाँबाट चाहिँ सर लागियो, यहाँबाट सट्ट अब उता के भन्छ कोचोरतिर जानुपर्ने हुन्छ। अब बाटो चाहिँ अलिकति सानो छ, खासै त्यस्तो छिटो चाहिँ हिँड्नु मिल्दैन, हिँड्नु पनि हुँदैन। ल बाटो भने चाहिँ अलिक बिग्री बिग्री नै देखिन्छ। तल बाटो जाने ए ल पाटनतिर छिर्यो है। यो भनेको चाहिँ पाटन जाने बाटो हो। यहाँबाट सिधै जाने हो। अब चाहिँ पाटन ढोका आइपुग्यो होइन त। अब पाटन ढोका आइपुग्यो। पाटन ढोकाबाट चाहिँ कता जाने, छिर्ने हो ढोकैतिरै?
त्यहाँ पर छ होला।
अब पाटन ढोका हो, पाटन ढोका यहाँ
बाइक चाहिँ पारिरहेको।
तपाईँले चिनेको हो? कहाँको मान्छे?
खै कताको हो नेवारहरू।
ऊ यतातिर छ क्या। पार्किङ चाहिँ कता गर्ने हो त?
मोमो खाउँ त्यहाँबाट।
हुन्छ, मोमो भए पनि खाउँला। ल यहाँ अब हामी चाहिँ मोमो खान आइपुग्यौँ। माइतीघर मण्डललाई पनि हेरियो। हाम्रो चाहिँ निकै चाहिँ भोकाउनु भएछ।
मोमो आयो पहिला हतार भयो।
ल है,
म चाहिँ सुरु पनि गरिहालेँ।
ल तपाईँ सुरु गर्नुहोस्। मिठो रहेछ। ल है त म पनि अब खान्छु है त। यहाँ कस्तो रहेछ यहाँको मोमो चाहिँ स्वाट्ट झोल आउने हो। ल जा, यहाँ झोल धेरै भइसक्यो त। ल है त गाइसहरू, अब यहाँ खाइन्छ। ल है त हामी दुई भाइ आइपुग्यौँ। अब यहाँ खाएर चाहिँ उतातिर जाने हो। चट्ट लाएर मोमो चाहिँ कस्तो रहेछ म पनि खानु पऱ्यो त।
माइन्ड नगर्नु होला, अलिक भोक लागेर है तपाईँलाई देखाउनु मात्रै खोजेको हो।
ल साथी हो, मोमो पनि खाइसक्यौँ। अब मोमो खाइसकेर यो पाटन ढोकाबाट अब यो भित्र छिरियो।
यात्रा सुरु भयो।
अबको यात्रा फेरि सुरु भयो भित्रभित्रको बाटो। अब यो भित्रको बाटो भएर चट्ट छैन जो कता निस्किने हो, गोर्खुतिर निस्किने होला होइन?
कृष्ण मन्दिर मङ्गल बजार
कृष्ण मन्दिर होइन, हामी अलिक तलतिर निस्क्यौँ, तल बाटो जाउँ।
अशोक हलबाट लाग्यो।
के हल त यो?
अशोक हल
ए पहिलाको हल।
पहिलाको हल, अहिले त यो पार्टीका यस्तो छ।
साँच्चै हलहरू अहिले फिल्म हलहरू सुक्यो है।
सुक्यो नि
केले सुकाएको नि यसरी?
मोबाइलले, मोबाइल इन्टरनेट।
मोबाइलै सिद्धाएको मान्छे। है गाइसहरू, आजको भिडियो चाहिँ हेर्नु होला अनि चट्ट लाएर भन्नु होला। हामी दुई भाइ हिँडिरहेको छौँ। हाम्रो दाइले त ढुङ्गा पनि झन्डै हान्नुभयो त, हात मात्रै उचाल्नु भयो। यो चाहिँ अब भीमसेन स्थान हो यो। तपाईँले त कन्ठै रहेछ त यो त।
यो एरिया चाहिँ अलिक थाहा छ,
यो एरिया तपाईँकै हो नि होइन पहिलाको त?
पहिलाको एरिया हिँड्ने हिँड्ने एरिया नि त।
भित्रभित्र भने चाहिँ यस्तो छ है। ल यो भीमसेन थान एरियामा क्षेत्रमा हामी दुईजना लखर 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 त होइन, फिलिलिली हिँडिरहेको छौँ। ल है, यो ठाउँतिर आउनुभएको छैन भने चाहिँ याद गर्नु होला। यो मङ्गल बजार निस्किन्छ होइन त? यो मङ्गल बजारतिर निस्किन्छ। अब हामी मङ्गल बजार निस्किन निस्किन पनि भन्दैछौँ,
यता गयो भने मङ्गला मूर्ति,
मुनतिर गयो भने होइन।
गयो माथिल्लो गयो भने मङ्गल बजार।
अब हामी चाहिँ यता सिधै जाने हो मङ्गल बजारतिर, दाहिनेतिर होइन त,
बाइक जानु दिन्छ दिएन के छ बनाउँदैछ के
तल बाटो जानु दिन्छ।
के त बनाएर आएकोहरू छ के के छ।
यता तल बाटो दिन्छ, सिधै चाहिँ जानु दिँदैन।
अहिले
ल यो भने चाहिँ मङ्गल बजार हो।
मङ्गल बजार कृष्ण मन्दिर यता सिधै चाहिँ जाँदैन,
अब यहाँबाट यता जानुपर्छ। यो मङ्गल बजार हो। यो मङ्गल बजारतिर भने चाहिँ जान पाइँदैन।
जान पाइँदैन।
यस्तो छ है मङ्गल बजारहरू। ल यसो देखाइ पनि दिनु पऱ्यो अलिअलि त। पहिलाको भिडियोमा मैले देखाइसकेको छु। अब मङ्गल बजारले छोडेछ, अब हङ्गला बजारतिर चाहिँ छिर्नुपर्ने हुन्छ।
च्यासलतिर नै
ए च्यासल भन्छ नि यता। लु च्यासलतिर हामी छिर्यौँ। अलिकति बाटो अप्ठ्यारो अप्ठ्यारो छ। ल है मङ्गल बजारको छेउबाट च्यासलतिर जाने।
बाटो भनेको यस्तै छ है, बाटो जतातता बिजी है। यो पनि भित्रभित्र छ बाटो। तपाईँ यो चियासलाभित्र बस्नु भएन त?
बसे।
यो चियासलाभित्रको बाटो पनि यस्तो रहेछ भित्रभित्र। यहाँबाट जाने हामी सिधै कि?
जग्गा त पुरानो भयो।